अब समाचार विस्तारमा। संघीय सरकारका वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले सरकारले आगामी बजेटबाटै विदेशबाट आयातित हुने काठमा नियन्त्रण गर्ने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नवौं संघीय परिषदलाई सम्बोधन गर्दै मन्त्री शाहीले यस्तो बताउनु भएको हो। उहाँले जंगलमा सुकेका डेलका काठहरूलाई स्वदेशमै खपत हुने गरी सरकारले बजेट ल्याएको बताउँदै मन्त्री शाहीले ती काठहरूको सही सदुपयोग गरी बजारीकरण गर्ने सम्मको योजना सरकारले बजेटमा ल्याएको उल्लेख गर्नुभयो।
जे जति जटिलताहरू छन् ती सबै समाधान गर्दै समय सापेक्ष ऐन नियमहरू कानुन परिमार्जन गर्दै संशोधन गर्दै समय हामी अगाडि बढिरहेका छौँ र हरेक कुराहरूको समाधान हामीले गरिरहेका छौँ र यी कुराहरू पनि हामी समाधान गर्दै जाने नै छौँ भन्ने कुरा म तपाईँहरूको विश्वास दिलाउन चाहन्छु। अबको आवश्यकतालाई ध्यानमा राख्दै हामी सबैले साझा सोच बनाउँदै सामुदायिक वनलाई राष्ट्रिय उत्पादन, ग्रामीण समृद्धि र वन्यजन्य रोजगारीको मापदण्ड बनाउने दिशामा स्पष्ट रूपरेखा तय गर्न आवश्यक छ।
महासंघका संघीय अध्यक्ष ठाकुर भण्डारीको अध्यक्षता एवं संघीय सरकारका वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीको प्रमुख आतिथ्यतामा भएको संघीय परिषदलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व वन मन्त्री शक्ति बस्नेतले 2075 सालमा बनाएको वन ऐन सामुदायिक वन समूहको हितमा रहेको उल्लेख गर्नुभयो। उहाँले ऐन अन्तर्गत बनेका नियमावलीमा समस्या भए संशोधन गरेर सरकारले समस्या हल गर्नुपर्ने बताउनुभयो।
समुदायलाई सेफ बनाउने कुरा, प्राकृतिक स्रोतमाथि समुदायको अधिकारलाई स्थापित गर्ने कुरा, यो अधिकारको कुरा हो। त्यो माया गर्ने कुरा मात्र होइन, हो निगाह गर्ने कुरा विषय मात्र पनि होइन। प्राकृतिक स्रोतमाथिको जनताको समुदायको अधिकारलाई स्थापित गर्ने दृष्टिकोणले राष्ट्रिय वन नीति 2075 अलि विशिष्ट छ र महत्त्वपूर्ण छ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नेपालमा सबैभन्दा विवादित विषय हो भने वन नै भएको बताउनुभयो। उहाँले विभिन्न कानुन, ऐन र नियमावलीले वन भन्ने विषय नै सबैभन्दा विवादित र जटिल बन्दै गएको बताउनुभयो।
यसको बहुआयामिक उपयोगितातर्फ हामी गयौँ। अब महासङ्घले चाहिँ यही आफ्नो कुरालाई केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। अलिकति सरकारसँग महासङ्घका केही केही मतभेदहरू छन्। किन छन् भने मन्त्रीज्यू र सचिवज्यू त हुनुहुन्न, अब जुद्ध सरकार भन्दा भइहाल्यो। नेपालको सबैभन्दा कुनै कन्जर्भेटिभ ऐन नै हो, यो कुरा एकदम खुल्ला खुल्ला भन्न सकिन्छ। र मन्त्रीहरूले पनि जुन तहमा हिम्मत गर्नुपर्ने हो अहिलेसम्म भएका मन्त्रीज्यूहरू, किनभने भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, अरू विभिन्न मन्त्रालयमा हामीले दिएका सुझावहरू माग गरेका बजेटहरू व्यापक रूपमा पर्छ।
महासंघका वरिष्ठ उपाध्यक्ष बिर्खबहादुर शाहीको स्वागत मन्तव्यबाट सुरु भएको परिषद उद्घाटन कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वृत्त आयोगका कार्यवाहक अध्यक्ष जुत गुरुङ, वन तथा वातावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रा, महासंघका निवर्तमान अध्यक्ष भारती पाठक, महासंघकै संस्थापक अध्यक्ष हरिप्रसाद नेउपाने, महासंघका पूर्व अध्यक्षहरू घनश्याम पाण्डे, भीमप्रसाद श्रेष्ठ, गणेश कार्की र महासंघकै निवर्तमान उपाध्यक्ष भीमप्रकाश खड्का लगायतका वक्ताले सामुदायिक वन समूहलाई सबै किसिमले बलियो बनाउनु पर्ने बताउनु भएको थियो। परिषदको उद्घाटन सुरु हुनु पूर्व सुन्धराको शहीद गेटबाट सयौं संख्यामा रहेको वनकर्मीहरू प्रभात फेरी गरेका थिए। कार्यक्रमको सञ्चालन महासंघका संघीय सचिव पार्वता गौतमले गर्नुभएको थियो। 21 गतेसम्म चल्ने परिषदमा महासंघको सांगठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदनमाथि छलफल हुनुका साथै सामुदायिक वन समूहमा पछिल्लो समय देखिएका समस्याहरूलाई समेटेर नीति तथा कार्यदिशा तय गर्ने बताइएको छ। परिषदमा देशभरबाट करिब 300 बढी प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागिता रहेको महासंघका लुम्बिनी प्रदेशका प्रेस संयोजक एवं हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।